सभाजी आज पनि म मेरो नयाँ भ्लग लिएर आइसकेको छु। नयाँ भ्लगमा चाहिँ आज मेरो छोरा मेरो बुढी दुवैलाई देखाएको छु।
यो ऐसीले कहिले मेरो बैसाला र मानवाको मासु खान भन्छ अरे।
यो खै हो र।
मैले
सिरसिरे हावाले चल्यो बतासले उडाइदियो माझबाङ तिनको पुल हो।
यो चाहिँ छाता।
नगर के त किन त्यस्तो गर्छ, काम कुरो मात्र बिगार्दै हिँड्छ। संसारकै राम्रो मान्छे सुप्रिम ह्यान्डसम ब्रोलाई आज उसको ठुलो मम्मीले बोक्दै सुप्रिम बैजाली रोकामा गरे।
अब यसपालि हाम्रो
हाम्रो केही किरा फट्याङ्ग्रा र विरोधीहरूले गर्दाखेरि हामी यो बाटोलाई यहीँसम्म मात्र सीमित होला।
योले आफूले आफू उसको सामानमा चाहिँ च्वाक च्वाक बनाउँछ अरू।
अनि तिम्रो पनि त च्वाकै छ।
अब हाम्रो
हाम्रो 2 करोड बजेट यसै सकिने रहेछ, के गर्नु, जेसुकै बनाउन हामीलाई बाल मतलब त्यो गाउँ हामी अझै पनि गाडी जम्मै लड्यो भने त होइन।
अहिले
अब औषधि खाऊ खान्छ, खाऊ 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 खाऊ, मिठो मानेर खाने पो अनि पो सन्चो हुन्छ केटो। अहिले चाहिँ हामी फेरि चामल लिएर फर्किँदैछौँ। नानीलाई चाहिँ औषधि त दिएको छन् तर ए भिडियो बनाउन पाइनँ, त्यसको लागि सरी।
म किन हेर्छु? ए
जा मेरो बाबुलाई अहिले सन्चो भइसकेपछि अहिले हामी चाहिँ फेरि मकै खन्न जाँदैछु। गर्मी एकदम बढेको छ गाइस। नमस्ते सबैजनालाई, फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स 2 मा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। सभाजी आज पनि म मेरो नयाँ भ्लग लिएर आइसकेको छु। नयाँ भ्लगमा चाहिँ आज मेरो छोरा मेरो बुढी दुवैलाई देखाएको छु। यो भिडियो चाहिँ विशेष गरी हामी मेरो छोरा बिरामी भएर आज रातभरि सुत्न सकेन, त्यही भएर हामी चाहिँ हस्पिटल जाँदैछौँ।
त्यो ऐसीले भयो क्या र।
हस्पिटल जाँदै गर्दाखेरि चाहिँ अब आज चाहिँ भ्लग एउटा बनाइहालौँ न त भनेर फेरि पनि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। जानु चाहिँ आज लगभग 3-4 महिनापछि चाहिँ जेलबाङ जाँदैछिन्। अनि खै एउटा ल्याउ त कस मिठो छ कि छैन?
यो ऐसीले कहिले मेरो बैसाला र मानवाको मासु खान भन्छ अरे।
खै हो र,
मैले नै खाने खाएँ।
औ कति मिठो रहेछ। मिठो त मिठो, लास्ट तितो पो, तितो पो रहेछ।
मिठो
कुन साग?
तितो रहेछ।
यार
भिडियो बनाइ नै
बनाइरहेको छु कि खाऊ कि, मैले माया गरेर टिपेर ल्याइरहेको।
हुन्छ। मेरो त दुई चोक्टा खाइरहेछ मासु।
मेरो त केही गरेन, त्यो पनि ढङ्ग हुन्छ कि, रङ्ग चाहिन्छ ढङ्ग चाहिन्छ कान्छी। भरे आउँदाखेरि त्यो साग टिपेर लग्ने
एक चोक्टा ऐसीदेखि यत्रो भनी मागेको म त खाइनँ।
नखा ले
अनि
साग भरे टिपेर लग्ने हो यार। ब्युटिफुल बुढी र बच्चा बिरामी भएर आशा छ मेरो बाबुलाई सिधै सन्चो होस् होइन। Get well soon baby Supreme. सिरसिरे हावाले चल्यो बतासले उडाइदियो छाता मेरो सुप्रिमको। नगर कि आज बहिनी म सुप्रिम हामी हस्पिटल जाँदैछौँ। नगर किन छेउमा आउँछ कि अलि पर बस के, नगर कि अलि मोबाइल खस्छ के।
कसरी
माझबाङ तिनको पुल हो। नगर के त किन त्यस्तो गर्छ, काम कुरो मात्र बिगार्दै हिँड्छ। छोरालाई राम्रोसँग हेर, टल हात टल खस्न लाग्यो, खुट्टा खस्न लाग्यो तै। के भयो त्यो पानी यता ऊ पर निस्किन्छ क्या। नगर कि त नाकको डाँडामा पसिना पसिना बनाएछ। राम्रो मान्छे सुप्रिम ह्यान्डसम ब्रोलाई आज उसको ठुलो मम्मीले बोक्दै सुप्रिम बैजाली रोकामा गरी।
बैजाली रोका मगर भने खाइछ र।
सुप्रिम बैजाली हो सुप्रिम बैजाली लोका मगल कपाल यी हाँसेको यारमा त बिरामी होइन है, किन हाँसी तँ? हिजो त हे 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 गर्दै हाँस्दै थियो रे, बिरामी हुने पो रहेछन्।
यो त कस्तो कस्ता
हे त्यो हाँस्दैछ अझै कपालले घोचोले चोलालाई, त्यही भएर हाँसेको भयो। अब साइली मम्मीले बोक्ने होइन, हाम्रो विद्यामा साइली साइली भन्छौँ र बहिनीलाई अस्ति एकजना तपाईँको धर्म दाजु कि कोहरूले हेर्दो रहेछन् त्यो भिडियो, काठमाडौँसँगै बस्नुभयो अरे, एकदम सम्झेको छौँ भनिदिनु उहाँहरूलाई भन्नुभएको थियो अस्ति लाइभमा।
काठमाडौँ बसेको सँगै भन्छु नि। काठमाडौँ हो तिमीले हेरेका थिए।
ए बुढी तिमीलाई त्यो क्यामेरा बोक्दाखेरि त अब बेडा वाल्ने जस्तो देखिन्छ त।
म भेडा वाल्ने भन्ने के फरक छ र, म त्यस्तो लेकमा बस्छु।
नक्रा
होइन त पनि भएको थियो। अब यो बाटो के साइलीले यतिसम्म।
किन बसेको छ फेरि माथि खन्न के हो भन्छ। अब हिँड्यो अब एयरपोर्ट बस्ने एयरपोर्ट बनाउन लागेको छ
कसले एयरपोर्ट बनाएको? तिमीले भनेको?
होइन, डोजरले बनाएको के
कसले? उता एयरपोर्ट किन बस्ला त्यहाँ?
होइन के हेर्दै गाडी अनि हेरेर माथि ओइसक्यो माथि जानु उहालिदिने गरी त।
केबुल कार पानी पऱ्यो कान्छी, छाता निकाल, छाता निकाल, छाता निकाल सुप्रिमलाई।
हेलिकप्टर हेलिकप्टरको स्याहार सुविधा दिने गरे हेलिकप्टर ती।
जहाँ जहाँ प्रतीक्षालयमा जाउँ।
हामीहरू त अब अलि ऊ भयो नि त माथि।
अब यसपालि हाम्रो केही किरा फट्याङ्ग्रा र विरोधीहरूले गर्दाखेरि हामी यो बाटोलाई यहीँसम्म मात्र सीमित होला कि अलि माथिसम्म जान्छ कि खै? हुन त माथिसम्म।
माथि हुनको तमासा देखियो। ल पानी पार्छ तमासा देखियो।
हजुर, अह हाम्रो त उमा बसौँला प्रतीक्षालयमा। पलास लिनु भएको छ? ए त्यसो भए एउटा पलास्टी त छैछ हामीसँग पनि।
म त पलासी नहोरिकन जेल भाङमा पुग्छु।
आज जानुलाई चाहिँ पहिलोपटक हामी छोरा बिरामी भएर जेलबाङ ल्याउने अवसर पाएका छौँ। एकदमै खुसी छु, हिँड्न नपाएर घरतिरै बस्दा बस्दा वाक्क टिको परेर होला। आज बुइमा खुट्टा छैन उसको। छोरा बिरामी भएको थाहा छैन, बुइमा खुट्टा नपसाएर किन हिँड्छौ तिमी? झोला यो तपाईँ आफै बनाउनु भएको बहिनी? ए राम्रो बनाउनु भयो रहेछ।
यो नि आफूले बोक्ने मान्छे च्वाक च्वाक बनाउँछ।
यो लाली गुराँस माथि लेकतिर पाउने गुराँस बनाउनु भएको रहेछ होइन?
हे योले आफूले आफू उसको सामानमा चाहिँ च्वाक च्वाक बनाउँछ। अरू
अनि तिम्रो पनि त च्वाकै छ त।
खै मेरो भन्दा त अरे उसको भन्दा त मेरो त
तँ पनि त, तिमी त झन् त्यो क्यामेरा बोकेर कस्तो संसारकै ऐश्वर्या राई जस्तै गएर हिँडिरहेको छौ के अरे, विश्वसुन्दरी जस्तै भएर। यो पानी त अलि ठुलो आइदियो भने माथि आएको आएको गऱ्यो भने अहिले सोहोर थियो के यो डोजर हुँदाखेरि होइन? हुन त अहिले नयाँ कटिङै गर्ने होला माथिसम्मै। ओहो यहाँ पनि बनाउला, यहाँ त कलपत राख्ने होला होइन?
के च्वाक च्वाक बनाउन लागेको छ।
हो यहाँनिर कलपत रहेछ, नाला बनाउने र कलपतहरू बनाउने भन्थे। अब हाम्रो 2 करोड बजेट यसै सकिने रहेछ, के गर्नु, जेसुकै बनाउनु हामीलाई बाल मतलब त्यो गाउँ हामी अझै पनि गाडीविहीन नै भयो।
हामी जसरी पनि हिँड्नै पर्ने हो।
हिँड्नै पर्ने हो, खने पनि नखने पनि हामीलाई त्यो बाल ठ्यास ठ्यास।
बाल
84मा म उठ्यो भने मात्र भोट दिनु, अरू कसैलाई भोट नदिनु, त्यही हो। हामी गरिबको जिन्दगी यस्तै रहेछ, जहिले पनि गोठालो मात्र बस्ने,
जहिले पनि भारी मात्रै बोक्ने,
बारी मात्रै बोक्ने। हामी त बरिया भनेरै जन्मिया रहेछ जन्मिँदाखेरि।
पैसा पनि बच्चा बन्ने त बिउले दुःख पान्छ धेरै।
प्लास्टिक निकाल्नु कान्छी, प्लास्टिक निकालेर त्यहाँ बाबु कपडा भिजाइ। हामी चाहिँ अहिले जेलबाङ आइसकेका छौँ। जेलबाङको ठुलो गाउँ चाहिँ यता देखिन्छ। अनि यहाँनिर चाहिँ यस्तो छ, यो जाली लगाउँदै गरेको ठाउँतिर आएका छौँ। तलपट्टि यति धेरै जाली लगाउँदैछन् भने हामी चाहिँ जाँदैछौँ पर, केरातीहरू पर जाँदैछौँ। अहिले ज्याम्मै लड्यो भने त होइन, अब यस्तो पो गरेर रहेछन्। यो किन डाकेको?
माटो जान्छ भन्थ्यो र
ए माटो नजाने बनाएको, पानी नजाने, माटो पनि पानी पनि नजाने नि होइन।
माटो माटो चाहिँ जान्छ, टिस्यु कपडाबाट जान्छ।
A few moments later.
तिमीले औषधि खाएको
औषधि खाऊ खान्छ, खाऊ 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 खाऊ, मिठो मानेर खाने पो, अनि पो सन्चो हुन्छ केटो।
सुप्पिम सन्चो हुन्छ का? ए खेलाउन पो खोजिरहेको झन्। ल मिठो भयो। हो हो हो
त्यसले पानी जस्तै गरी खायो होइन,
हो खाएकै छैन अहिले, फाल्न पनि सक्छ।
त्यसले अब टिटो मिठो छुटाउन जाने होइन।
खोइ खाँदै छैन।
फालो
कति फाल्यो कति।
थोरै थोरै त खायो त्यसले।
क्या बच्चा त आधा फाल्दैन आधा फाल्दैन, त्यो पनि अब कम भएपछि त भइहाल्छ।
अहिले चाहिँ हामी फेरि चामल लिएर फर्किँदैछौँ। नानीलाई चाहिँ औषधि त दिएको छन्, तर ज्वरो पनि 102 2 पो रहेछ अरे। ज्वरो पनि ठुलै ज्वरो आएको छ बाबुको।
लास्टै गाह्रो छ बाबु नानी जगार्न पनि। हामी चाहिँ गाडी बाटो नभएर यसरी हिँड्नुपर्छ, माथिदेखि नै गाउँ पुग्नुपर्ने। लगभग हामीलाई बारीसँग 1-1.5 घन्टा लाग्छ कि अझै। त्यसको त केही दुखेछ कि पेट दुखेछ के दुखेछ होइन। त्यत्रो दुध खाने मान्छे दुधै खानु छ। बरु अस्ति सुईले त्यत्रो दुख्दाखेरि पनि दुध कहिले छोडेन होइन। फाइनली बुढी र म अनि सुप्रिम हामी फर्किसकेका छौँ। पारी साइली सासू ए साइली बहिनी हामी सँगै गएका थियौँ। बहिनी चाहिँ बहिनीको घरमा पनि गएको थिएँ। म चाहिँ अलिकति चामल बोकेर आएको थिएँ, त्यस कारणले गर्दा अलिक थकाइ लागेर निद्रा मात्र लागेको थियो।
मेरो अनुहार किन
अनि त्यसै त्यहाँ चाहिँ गएनौँ हामी, ए भिडियो बनाउन पाएन, त्यसको लागि सरी।
म किन हेर्छु? ए ल,
जाउँ, मेरो बुढीलाई एकचोटि माया त गर्नु पायो।
मेरो अनुहार किन यस्तो भएको? खै म
अरूको श्रीमतीलाई त्यति गऱ्यो भने छेउमा यस्तो आयो भने बलात्कारी केस लाग्न सक्छ, तर आफ्नो भनेको आफ्नो हो। त्यही भएर केटा हो बिहा गर, यसरी चाहिँ माया गर्न चाहनुहुन्छ।
रातो परेको,
खै सुप्रिमलाई देखा, मेरो टुप्लिम टिटो टन्टो हुनु हो टुप्लिम। यो केही दिन अगाडिको भिडियो थियो, तर हामी ससुराल जानुभन्दा अगाडिको भिडियो थियो र हामी ससुराल गइसकेपछि हाम्रो बाबु पनि सन्चो भइसकेको छ र सन्चो भइसकेपछि यो भिडियो चाहिँ बल्ल अपलोड गर्दैछु, अन्यथा नल्याइदिनु होला।
म किन यस्तो भएको?
मेरो बाबुलाई सबै सन्चो भयो। Thank you so much, सबैजनाले प्रे गरिदिनु भयो, प्रार्थना गरिदिनु भयो। मेरो बाबुलाई अहिले सन्चो भइसकेपछि अहिले म चाहिँ फेरि मकै खन्न जाँदैछु। गर्मी एकदम बढेको छ गाइस। यो भिडियो कस्तो लाग्छ, यदि मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु, छेउमा रहेको बेल आइकन दबाइदिनु, मन परेन किन मन परेन कारण कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आज भ्लग यति नै है। Bye bye.